नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई अत्यन्त राम्रो नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो, एउटा राजाको निकै राम्री र चतुर स्वभाव भएकी छोरी थिइन्। राजकुमारी अत्यन्त प्रतिभाशाली हुनुको साथै विदुषी पनि थिइन्। विदुषी भएकै कारणले गर्दा उनलाई शास्त्रमा हराउन असम्भव नै थियो। अब त्यस्तो सबै कुरामा जान्ने आफ्नो छोरीको बिहे पनि राजाले राजकुमारहरूको परीक्षा लिएर मात्र गरिदिने विचार गरे। राजा आफ्नी छोरी भन्दा अयोग्य व्यक्तिलाई ज्वाइँ साहेब बनाउन चाहँदैनथिए। त्यसैले गर्दा पनि राजाले एउटा शर्त राख्दै सूचना जारी गरे, जसमा लेखिएको थियो, जसले मेरो छोरीलाई शास्त्रमा हराउन सक्छ त्योसँग मात्र म मेरो छोरीको बिहे गरिदिन्छु। तर यदि त्यो राजकुमारले मेरो छोरीलाई शास्त्रमा हराउन सकेन भने चाहिँ उसको शिर काटिनेछ। कृपया शर्त मन्जुर छ भने मात्र दरबारमा आउनुहोला। राजकुमारीको सुन्दरता र उसको बुद्धिको चर्चा टाढा टाढाको राज्यमा समेत फैलिएको थियो। राजाले यस्तो सूचना जारी गरिसकेपछि त्यस्ती राम्री राजकुमारीलाई पाउन वरिपरि टाढा नजिक सबै ठाउँका राजकुमारहरू तछाड मछाड गर्दै दरबारमा पुगे। तर दुर्भाग्यवश शास्त्रमा भने कुनै पनि राजकुमारले राजकुमारीलाई हराउन सकेनन्। अनि त के चाहियो र, सबै राजकुमारहरूको शिर काटिए। टाउको थुप्रो एकातिर अनि जिउको थुप्रो अर्कोतिर, रगतको त झन खोलै बग्यो। आफ्नो राज्यमा यस किसिमको घटना घटेपछि त्यस राज्यका प्रजाहरू सबै दुखी भए। राजाको घमण्डलाई तोड्न भए पनि जनताहरूले राजाले खोजे भन्दा विपरीत स्वभाव भएका पुरुष खोज्न थाले। त्यसका लागि उनीहरूले एउटा बुढो मानिसलाई नक्कली पण्डित बनाएर गाउँ गाउँतिर केटाको खोजी गर्न पठाए। त्यसरी हिँड्दै गर्दा त्यो नक्कली ज्योतिष एउटा गाउँमा पुग्यो। त्यसै गाउँको एउटा घरमा एउटी एकल महिला र उनको एकमात्र छोरो बस्दा रहेछन्। हिँड्दा हिँड्दै डुल्दा डुल्दै त्यो नक्कली ज्योतिष पनि त्यही एकल महिला भएको घरमा पुगेछ। अनि कहिले आफ्नो गाउँमा नदेखेको ज्योतिषीलाई देखेर बुढी आमैले पनि बडो आदरपूर्वक त्यस ज्योतिषीलाई आफ्नो घरमा स्वागत गरिन् र पिँढीमा बस्नु भनेर भनिन्। तब त्यो नक्कली ज्योतिषीले भन्यो, आमै, तपाईको घरमा को को हुनुहुन्छ नि? ती बुढीले पनि जवाफ दिँदै भनिन्, हजुर, म र मेरो छोरा मात्र त छौँ। के गर्नु, मेरो परान त धेरै वर्ष अगाडि बितिहाल्नुभयो। दुई सन्तान थिए, परार हैजा लागेर मरे। अहिले त म र मेरो कान्छो छोरा मात्र छौँ। बुढीको जवाब सुनिसकेपछि नक्कली ज्योतिषीले पनि हात हेरेको झैँ गरी भन्न थाल्यो, ओहो आमै, तपाईको कान्छो छोरा त साह्रै भाग्यमानी पो रहेछ। उसको त आयु पनि लामो रहेछ। अझ तपाईको यो छोराको त राजाकी छोरीसँग बिहे हुने योग पनि छ। यता हेर्नु न, हाम्रो देशको राजाले पनि आफ्नो राजकुमारीको लागि केटा खोज्दै हुनुहुन्छ। पक्कै पनि तपाईकै छोराले ती राजकुमारीसँग बिहे गर्छन् होलान्। राजाकै आदेशमा म राजकुमारीको लागि केटो खोज्न भनेर हिँडेको।
ज्योतिषीले राजाले शर्त पूरा गर्न नसके राजकुमारहरूको शिर काटेको कुरा भने ती बुढी आमालाई भनेनन्। ती बुढी एकल महिला त खुसीले गदगद भइन् र भन्न थालिन्, ओहो, कस्तो खुसीको कुरा! अब यस्तो बुढेसकालमा यस्तो राम्रो खबर सुन्न पाइहाले। यो भन्दा मलाई अब केही चाहिएन। त्यसपछि त्यो ज्योतिषीले फेरि भन्न थाल्यो, हो नि आमा, साँच्ची नै तपाईको छोरा त साह्रै भाग्यमानी रहेछ। हाम्रो देशको राजकुमारीलाई तिनैले बिहे गर्छन्। राजकुमारीलाई बिहे गरेपछि त तपाईको घरमा टन्नै धन सम्पत्तिहरू भित्रिनेछ, साथै बुहारी पनि भित्रिने। यत्रो ठुलो बिहेमा तपाईले केही खर्च गर्नु पर्दैन, बरु तपाईको छोरालाई मसँग पठाइदिनु। फेरि तपाई केही चिन्ता नलिनु। राजकुमारीलाई बुहारीको रूपमा भित्राउन पाइयो भन्ठानेर ती बुढी आमाले पनि आफ्नो छोरो ती ज्योतिषीलाई दिइपठाए। ती नक्कली ज्योतिष पनि बुढी आमाको छोरालाई लिएर आफ्नो देशतिर हिँड्न थाल्यो। यसरी हिँड्दै जाँदा उनीहरू जङ्गलनिर पुगे। तब ज्योतिषीले भन्यो, राजकुमारी त शास्त्र विद्यामा एकदम निपुण छिन्। उनलाई आजसम्म पनि कुनै राजकुमारहरूले शास्त्र विद्यामा हराउन सकेको छैन। अनि उनीसँग बिहे गर्न भनी आएका राजकुमारहरूले राजकुमारीसँग शास्त्र विद्यामा जित्न नसकेको कारणले राजाले उनीहरू सबै राजकुमारहरूको शिर काटिदिए। अब तिमीले पनि राजकुमारीलाई एकदम गाह्रो गाह्रो प्रश्नहरू सोधेर जवाफै दिन नसक्ने बनाइदिनु, नत्र भने तिमी पनि मारिनेछौ। ज्योतिषी यति भनेर अर्कै बाटो लाग्यो। त्यसपछि त के चाहियो, त्यो छोरा ज्योतिषीको कुरा सुनेर निकै छटपटाउन थाल्यो। घर फर्किम कि दरबार जाम, ऊ दोधारमा पर्यो। तर पनि ऊ हिँडिरहेको थियो। यसरी हिँड्दै गर्दा उसले एउटा किराले कटकट गरी रुख काटिरहेको आवाज सुन्यो। तब उसले मनमा नै भन्यो, कटकट पौवा। अलि पर हिँडेपछि फेरि उसले ट्यार ट्यार गरी भ्यागुता कराएको सुन्यो। तब उसले फेरि मनमा नै भन्यो, जलबाट निस्के ट्यार ट्यार पौवा। त्यसैगरी ऊ फेरि हिँड्दै गर्दा उसले रुखका पातहरूमा धेरै चराहरू बसेको देख्यो र मनमा नै अङ्कीमाथि पङ्खी भनेर भन्यो। त्यसपछि उसले फेरि घामको झुल्कोमा शीतका थोपाहरू चम्किरहेको देख्यो र मनमा नै जलले आँखै टलल भयो भन्यो। त्यो छोराले मनमा नै आफैसँग पनि भन्यो, अब यी चार कुराहरूको अर्थ राजकुमारीले थाहा पाइन् भने म मर्छु र मेरी आमा पनि एक्लै हुन्छिन्। तर यी सबै कुराहरूको अर्थ राजकुमारीले थाहा पाइनन् भने ऊ सुद्धा हाम्रो घरमा तीनजना हुन्छौँ। यति कुरा सोचेर ऊ राजाको दरबारमा पुग्यो र आफूले बाटोमा देखे जतिको सबै कुराहरूलाई एउटा कविताको रूपमा प्रस्तुत गर्यो अनि राजकुमारीलाई त्यसको अर्थ पनि बताउनको लागि भन्यो। भाग्यवश भनौँ वा संयोगवश यस्तो शास्त्रमा निपुण राजकुमारीले त्यस कविताको अर्थ भने बताउन सकिनन्, जसको कारणले गर्दा राजाले राजकुमारीको विवाह धुमधामसँग तिनै छोरासँग गरिदिए। त्यो छोराले राजकुमारी सहित टन्नै दाइजो र नोकर चाकर लिएर आफ्नो घरतिर लाग्यो अनि आफ्नी आमाको साथमा खुसी साथ बस्न थाल्यो। साथीहरू, यसरी नै यो कथा यहीँ समाप्त हुन्छ।